मेरो दौडाइ फेरि यस्तो भयो, फेरि यता हेरौँ है मेरो दौडाइ यसो गरेर दौडेर हुन्छ। अनि लौ छाती नाप्न पर्यो, म फिता लिएर छाती नाप्न गएको बेला अरू जम्मैले गरेर छाती चट्ट पारेर देखाउँछन्, मेरो पालो फेरि छाती देखाएको यता हो रे गरेपछि हुन्छ तेरो नै हो त जा राणाको छोला के भयो भनेर। त्यसपछि फेरि झोला बोकेर आएँ, घर आएँ। गोरखपुर गएको हुन हुन हस खोजेको नभएको रे साला। कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। और नहीं आता है आप गाता है। बाट गर्यौ नि फलाइन kiss, I am sorry, oh my God what is this. परैबाट गर्यौ नि फलाइन kiss, I am sorry, oh my God what is this. ल सबैलाई आशीर्वाद छ, सबैलाई छुन पाइयो, देख्न पाइयो, फोटो खिच्न कतिको पाए कतिको पाइन, गाह्रो पिरो माछान्ने है त। ल ओके, यहाँ सबैप्रति सम्मान व्यक्त गर्दछु। रमाइलो भइरहेको अवस्था छ, रमाइलो लिँदै गर्नुहोला। अझ कति छ समय? म त 1 घन्टा अझ गा भने पनि गाइदिन्छु म त, कोही बात नै। बेलुका 7 बजेबाट राति 2 वर्ष 18 वर्षसम्म दोहोरी साझा काम गर्ने हेर्नु छोडिआएँ। आजकल 1-2 घन्टा गीत केही नै लाउन मलाई त त्यस्तो हो कि भन्दा गफ लाजै हुन्छ हो, हकिकतै कुरा हो। ल हजुर रेलै सलल पुगेन, अनि मैले गिदाउँदा कता गएको थिएँ होला। ल ठिकै छ, त्यो पनि गाम्ला। त्यो कसरी उत्पादन भयो भन्नेतिर जा पहिला। कसो भन्दादेखि बा लाउरे, बाजे लाउरे, दाई लाउरे, ठुल्बा लाउरे, माइलबा लाउरे, जम्मै लाउरेका सन्तान। मलाई पनि सानैदेखि नै बाले लाउरे बनाउने भनेर उहिलेदेखि कोसिस गरेका। म फेरि सानैदेखि ओ यो नानी जत्रैबाट टिङ फिटिङ टिङ गिदा गिदै नाचेको नाचे, ओल्लो पिँढीबाट पल्लो पिँढी बालदारी ओ उहाँ जर्किन ठटाउँदै बिहान उठेपछि अब अहिले चाहिँ धारा घर घरमा धारा थिएन, त्यति बेला उहाँ पँधेरा पानी लिन जान पर्थ्यो। जर्किन डङ डपटङ डङ डपटङ गर्दै उहाँ पँधेरा गयो, फेरि गिदाउँदै गिदाउँदै आयो, त्यहाँबाट हाँसी नाम्रो डोको बोकेर फेरि घाँस काट्न गयो। त्यसरी गिदाउँदै हिँड्थेँ म। फेरि सानोदेखि कलाकार बन्नु भनेर यहाँ थियो कि अहिले पो मिडिया थियो र जमाना भएर अहिले मान्छे च्याट्ट यत्रै हुँदादेखि भाइरल हुन्छन्, जम्मैले चिन्छन्। त्यति बेला चाहिँ भिजिट नेपाल 98 भन्दाखेरि म ऊ भइबिहा थिएँ फुपू, त्यस्तो थियो। सानैबाट लाउरे बनाउनु भनेका। अनि त्यसपछि 8 कक्षा पुग्दाखेरि हो मेरो जन्म दर्ता गरेको। अहिले पो फात्त झर्ने बित्तिकै पालिका जान्छन्, केरिहाल्छन्, भड्डा केर्छन्, नाम लेखिहाल्छन्, जन्म दर्ता गरिहाल्छन्। हाम्रो जमाना, मेरो जमानासँग 8 कक्षाको जिल्ला स्तरीय परीक्षा दिने बेलामा बल्ल जन्म दर्ता दिने थियो, लेख्ने जमाना क्या। त्यहाँ त त्यति बेलासम्म श्याम राणा श्याम राणा भनेर चिनी भ्या थिएँ म त, सानोदेखि चिन्ने भ्या थिएँ। सानोदेखि नै शुक्रबार शुक्रबार सदनात्मक कार्यक्रमहरूमा हाजिर जवाब प्रतियोगिता, हाई जम्प, लङ जम्प, हाँडी फोहोर के केमा सहभागी भइरहन्थेँ म त। त्यस्तो थिएँ कि टिपुवा थिएँ कि सानोदेखि नै। अनि 8 कक्षामा श्यामबहादुर राणा बनाइदिए मलाई, श्याम राणा श्याम राणा भनेर चिनेको। त्यहाँ बहादुर किन लेखाइदियो भने लाउरे हुनलाई बहादुर लेखाइदिएका, बहादुर लेखाइदिएन भने पनि नलेख्नु भनेर मलाई 8 कक्षा मेरो नाम श्याम राणा मात्र होइन, श्यामबहादुर राणा हो, बुझ्नु है। अनि एसएलसी दिएपछि उहाँ गोरखपुर लय बाले, गोरखपुर लएपछि यत्र यत्र पाखुरा भाकट यत्र यत्र अग्ला मान्छे गल्ला भन्थे क्या, कुन्नी गल्ला हो कि झल्ला कस्तो के हो, गल्ला भन्थे। त्यसपछि त्यसको अगाडि दौडिन पर्यो। दौडिँदाखेरि 30 35 40 जना जति गुट्टु त्यो गाई गोरु, त्यो बर्ताको गाई गोरु झैँ गरेर दुगारे यसरी।
अरू जम्मै च्याट्ट मिलाएर यसरी दुब्रिए। मेरो दौडाइ फेरि यस्तो भयो, फेरि यता हेरौँ है मेरो दौडाइ यसो गरेर दौडेर हुन्छ, दौडिन नि टिडिक चाहिँदो रहेछ के दिदी हो। यसो गरेर यसरी अरू यसो गरेर दौडेर फुटुटुट्ट गरेर दौडेर फर्स्ट सेकेन्ड भए, म यसो गरेर दौडेँ हुन्छ। ल ठिकै छ, दौडाइमा त कसो कसो भए, लौ सेटअप गर भन्छु भने त्यस्तै, भीम खिच भनु फेरि त्यस्तै, अनि लौ छाती नाप्न पर्यो म फिता लिएर छाती नाप्न गएको बेला अरू जम्मैले गरेर छाती चट्ट पारेर देखाउँछन्, मेरो पालो फेरि छाती देखाएको यता हो रे गरेपछि हुन्छ मेरो नै हो त जा राणाको छोला के भयो भनेर। त्यसपछि फेरि झोला बोकेर आएँ, घर आएँ। घरमा आउँदा आमाले ओहो सानो आयो भर्ती भइस् भने आमाले, भइन आमा खाल्ने भनेर अब खाने भइस् भनेको थिएँ। अनि त्यसपछि खामला नि आमा जिन्दगी एउटा भर्ती हुनै पर्छ भन्ने छैन, खामला नि भनेर वो काखनतिर सुइकेँ। त्यसपछि दुःख सुख सङ्घर्ष गर्दै प्रतियोगितात्मक तरिकाले अगाडि बढ्दै आफ्नो प्रतिभालाई निखार्दै गरेको अहिले यसरी च्याप्ट आउन पाएँ। यस्तो भएछ जिन्दगी हेर्नुहोस्। त्यही भएर जे काम गर्नुहोस् निरन्तरताले गर्नुहोस्, हरेस नखानुहोस्, आफ्नो तरिकाले आफ्नो शोषित आत्माले सकारात्मक सोचेर कसैलाई गाह्रो पिरो घच्च पिरो नगरिकन अगाडि बढ्नुहोस्। दुःख नि पर्छ, सुख नि हुन्छ। सुख पाउँदाखेरि नमातिनुहोस्, दुःख पऱ्यो भने नआत्तिनुहोस्। ओल्लो पल्लो छरछिमेक चाहिँ राख्न पर्छ। हामी सामाजिक प्राणी हो, समाजलाई रिझाउन पनि पर्छ है। ल अहिले च्याट्ट आएर लाउरे भा उहीँ एउटा लाउरेनीसित एउटै कोठामा जाली रुमाल बुनेर बस्न पर्थ्यो। त्यो एउटा लाउरेसीत अहिले जम्मैसित हात मिलाएर गर्न पाएको छु। जे होस् फुको मया हाँसो ठट्टा गर्न पाएको छु। यही हो स्वर्ग है नि त। ल सबैप्रति सम्मान। अबलाई भने मैले के भनिरहेको थिएँ हजुर, ए रेलै सललको कुरा हो नि त। भर्ती हुन गोरखपुर गएको, हुन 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 खोजेको नभएको भन्ने टुक्का त्यहाँबाट निस्किएको हो के। माया गुरुङ यी नेपाल रोधी घरप्रति सम्मान व्यक्त गर्दै ल यही भाकामा गीत त ल त्यसो भए रेलै सलल जाउ त बाबु। अहिले हाम्रो ढकाल ठुल्बा कत जानुभयो, दोहोरी खेल्छु स्याउरानासित भन्नुहुन्थ्यो। गोरखपुर गएको हुन हुन खोजेको नभएको रेलै सलल। छहरू जतिन्छ मैले यहाँ कति ल्याएको छु गीत, तपाईँलाई नचाम्ला हँसाम्ला भनेर कति यहाँ छ, ओकल नै छ। ल नथाक्नु है अहिले। ल त्यहाँ के छ भन्दादेखि मगर्नीले पारेको तीन पानी भन्ने छ है। सबैजना नाचेर साथ दिने छ। यो झ्याउरे भाकामा छ। आज रोधी बसेर खानी मगर्नीले पारेको तीन पानी हाम्रो बसन्त लम्साल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसमा मैले अभिनय गर्न पाएको थिएँ, स्वर भर्न पाएको थिएँ, यहाँप्रति सम्मान। ल ठुल्बा आउनु हो, ढकाल बा जानु हो। त स्टेज त खाली गराउनु भएन, यसो स्टेजको सो पनि त गर्न पर्यो होइन त। अहिले बोलाउँ भने यो केटकेट जम्मै यहीँ भरिन्छन्, मलाई उच्चार दिन्नन्, त्यही भएर त्यतै नाच है छोरी मेरो भान्जी। ल ल पाला दाइ ल है। अब गेटभन्दा बाहिर रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरू भित्रै आउनुहोला र गेटमा रहनु पाले दाइले पनि ल आउने आए नआउने हो श्यामराणा हेर्न पाए हुन्थ्यो। के गर्ने, घरमै पर्स छोड्यो, घरमै पैसा छोड्यो, हेर्नु त हुन्थ्यो, यति टिकट काट्न नि भएन भन्ने खाले कोही हुनुहुन्छ भने पठाइदिनुहोस्, कोही बात नै, कहिले काहीँ यसो सेवा पनि गर्न पर्छ। ल त्यही भन्दै बसे पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु श्याम राणा भेट्नलाई। ल सबै गीत चाहिँ बज्यो 9:30 भन्ने त्यहाँ थियो कि थिएन कोही हेर त बाबु। अस्ति उहाँ त्यही छेसको पनि बिग्रेर फेरि मिलाएर खोजेर लिएर आएको त्यो टेडेक भन्ने कुरो। हो त्यहाँ हो के गर्ने, त्यहाँ फेरि हुनै पाएको छैन, बिग्रिन्छ त्यो छेसको पनि। हो के हजुर।
ए कभी कभी भी प्रश्न आता है। ल सुनिए जी, हाँ जी, मोबाइल अन करिए। हिंदी भी बोल्न पर्ता है कि कभी कभी। लोकलयमा गाउने मान्छेले, लोक गीत गाउने मान्छेले कस्तो आउँदो रहेछ यो हिन्दी गीत भनेर मैले गाएको त मेरा बाबै भाइरल भएर जुन महोत्सवमा नि यही आउँछ यही आउँछ, ओहो नि भर्खर पनि आइहाल्यो। अब दर्शकको मन पनि राखिदिनै पर्यो नि त ठुलिया। ल कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। अरू नहीं आता है, आप गाता है। अरू त आउन यति मात्रै हो। कहिलेकाहीँ इन्डियातिर जाँदाखेरि त्यो इमिग्रेसनमा के, इमिग्रेसन भनेर त्यो जहाजको के भन्छ, जहाज चढ्ने बेला सोध्छन् के, अनि आपको क्या है, हम नेपालका कलाकार हे भन्नु पर्यो। त्यहाँबाट गाना गाओ भन्दाखेरि अब नेपाली गाएर त बुझ्दैन, माझी दाइ फियो खरा फियो तालको भनेर त भएन, तिनले बुझ्दैनन्। त्यही भएर एउटा गीत त सिक्न पर्यो भनेर कभी कभी मेरे दिल में ख्याल आता है, हम जाता भन्ने लुरुक्क छिर्न पाइयो। त्यसो हो कि एउटा टिरिक पनि चाहिन्छ, भाषा पनि सिक्न पर्दो रहेछ। आफ्नै मात्रै भाषा एकहोरो मात्रै गरेर नहुने रहेछ। अहिले यो विश्व अब एउटै संसार, एउटै घर परिवार जस्तो भएको छ। त्यही भएर वल्लो गाउँको भाषा पल्लो गाउँकोले पनि जान्न पर्ने, वल्लो देशको पल्लो देशकोले पनि जान्न पर्यो, ब्रह्माण्डै जान्न पर्ने स्थिति आएको छ। हेरे केटकेटी हो, ल सबैले जान हो। हाम्रो ठुलियाको पालासँग त ठिकै थियो, अब हाम्रो पालाबाट त गाह्रो छ जिन्न के त जो यसो जान्यो बुझ्यो पढ्यो लेख्यो त्यसैले हो, होइन त? नजानेकोलाई त केही छैन अहिले त। त्यही भएर जान्न पर्छ। ओ मोबाइलमा मात्र घोप्टी पऱ्यो पब्जी वाक्कै मात्र गरेर नबस्नु हो। मोबाइल हेर हो, मोबाइलमा पनि संसार देख्न पाइन्छ। त्यही गुगलमा खोजो हो, how to pass ISLC भनेर टाइप गरो, त्यही आउँछ। कसरी भात पकाउने भनेर त्यही खोज्नुहोस्, त्यही आउँछ। कसरी यात्रा गर्ने, कुन खाना अर्डर गर्ने भन्ने कुरा त्यही आउँदो रहेछ। गुगलमै संसार छ, मोबाइलमै। तर पब्जीमा भुलेर फ्री फायर हो कि फ्री फ्री हो कि के हो भन्नेमा नभुलो हो है। ल पढ लेख्यो राम्रो तरिकाले अगाडि बढो होला। मैले भोगेर भनेको हेरो, मैले पनि एसएलसीसँग त केही थाहै थिएन। त्यो एसएलसी दिएपछि काठमाडौँ गएपछि बल्ल यत्तिको बोल्ने भएको। त्यति बेलासम्म नि घरमा कोही पाहुना आयो भने डल्लिएर बस्ने कि बाहिरतिर डोको बोकेर घाँस काट्न डुगुर्ने, बोल्न आउँथेन। एउटा प्र्याक्टिस, एउटा अनुभव भएछ जिन्दगी, जानेछ उ गर्छौ। मैले के भने त्यहाँ
9 बजे, 9, 9:30।
ए बज्यो 9:30, आयो कि आएन? आएन? ल
छेसको बिग्रेको, छेसको बिग्रो, छेसको बिग्रो।
ठिक छ। ल अब त्यहाँ तिमीलाई टाढा मलाई नि टाढा, बसन्तपुरको छेउछाउमै घर सारा भन्ने छ। म सबैसँग हात मिलाउन आउँछु, सबैले मोबाइल ट्याक्क रेडी बनाएर क्यामेरा अन।